दार्जिलिङ पुल बजार खण्डको मझुवा त्रिरत्न समाजको हिरक जयन्ती समारोह भव्यताको साथमा पालन गरिएको छ। समाजले 60 वर्ष पार गरेको अवसरमा उक्त कार्यक्रम पालन गरिएको हो। यस कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रमहरूको साथमा 10 जना संस्थापक सदस्यहरूलाई पनि सम्मान जनाइयो। स्मरण रहोस्, 20 तारिक अगस्त 1964 सालमा यो समाजको स्थापना भएको हो।
प्रमुख अतिथि श्रीमान रोगिन वङदी लेप्चाज्यू, माननीय प्रधान, उहाँलाई म स्वर्गीय कालुसिंह होङ्गेलुकी धर्मपत्नी श्रीमती हर्कमाया राई र उहाँलाई सर्वप्रथम प्रमुख अतिथिको बाहुलीबाट यो खदा अर्पण भइराखेको छ। साथै प्रमुख अतिथिको तर्फबाट अङ्गवस्त्र एवं दोसल्ला उहाँलाई यो प्रदान भइराखेको छ। साथै स्मृति चिन्ह पनि उहाँलाई प्रदान भइराखेको छ। यो हिरक जयन्तीको पावन अवसरमा स्मृति चिन्ह र हामी उहाँको श्रीमान स्वर्गीय कालुसिंह होङ्गेलुज्यूलाई हामी जोरदार ताली बजाउनेछौँ। र उहाँहरूको श्रीमानले हाम्रो यो समाजलाई जे जति योगदान दिनुभएको छ, उक्त योगदान हामी कदर गर्दछौँ र उहाँलाई यो समाजको तर्फबाट यो स्मृति चिन्ह प्रदान भइराखेको छ। यो हिरक जयन्तीको पावन अवसरमा दोसल्ला अनि स्मृति चिन्ह हामी प्रदान गर्न लागिराखेका छौँ। र उहाँको ससुराले यो समाजलाई दिनुभएको योगदानको हामी कदर गर्दै उहाँलाई यो स्मृति चिन्ह प्रदान भइराखेको छ। हुन्छ, धेरै धेरै धन्यवाद। र अब म निम्ताउन चाहन्छु स्वर्गीय अनि श्रीपेच प्रदान गर्दै यो हाम्रो नेपाली जातीय ढाका टोपी प्रदान गर्दै साथै स्मृति चिन्ह पनि हामी प्रदान गर्न लागिराखेका छौँ। र यसगरी हामी उहाँको पिता आदरणीय फुपा भक्तबहादुर पार्सीज्यूलाई हामी स्मरणमा राख्ने पनि आज यो हिरक जयन्तीको पावन अवसरमा खदा अर्पण साथै अङ्गवस्त्र अनि स्मृति चिन्ह प्रदान गरेर हामी सम्मान जनाउन लागिराखेका छौँ। र स्वर्गीय जितप्रसाद राईज्यूलाई पनि हामी यस घडी स्मरणमा राख्न चाहन्छौँ।
नमस्कार, सम्पूर्ण च्यानल हेरेर बस्नुभएकोलाई हार्दिक स्वागत जनाउँदै मेरो नाम सत्यम राई र म आज यहाँ प्रेसमा किन आएको छु भन्दाखेरि र हाम्रो मझुवा, रङ्गीत मझुवा गाउँमा हाम्रो एउटा त्रिरत्न 555 समाज छ, जुन चाहिँ समाजको चाहिँ आज हिरक जयन्ती रहेको थियो। र त्योभन्दा अगाडि म यहाँनिर एउटा परिचय राख्न चाहन्छु र हाम्रो त्रिरत्न 555 समाज मझुवाका सभापति श्रीमान भरत खारेङज्यू हुनुहुन्छ र साथै सचिव हुनुहुन्छ हाम्रो सुरेन राईज्यू। र आज 2024 सालमा हाम्रो समाज जम्मा 60 वर्ष पुगिसकेको छ र 60 वर्ष पुगेको अवसरमा हामीले आज हिरक जयन्ती पालन गऱ्यौँ। र हिरक जयन्ती पालन गर्दाखेरि हाम्रो गाउँका जति पनि हाम्रो गण्यमान्य व्यक्तित्वहरू हुनुहुन्छ, पञ्चायत प्रधान, पञ्चायत मेम्बर, साथै गाउँका बुजुर्ग व्यक्तित्वगणहरूलाई लिएर आज हामीले एउटा हिरक जयन्तीलाई एउटा महोत्सवको रूपमा हामीले पालन गरेका छौँ। र यो एकदमै पुरानो समाज भएको कारणले गर्दाखेरि हामीले यस वर्ष 60 वर्ष पुगेकोमा हामीले हिरक जयन्ती पालन गरेको छौँ र हामीलाई अति नै हर्ष लागेको छ। र आज यस हिरक जयन्तीको पावन अवसरमा 1964 सालमा त्यस्ता जति पनि हाम्रा संस्थापकहरू थिए, ती संस्थापक सदस्यहरू आज उहाँहरूलाई आज हामीले एउटा निमन्त्रणा दिएर उहाँहरूलाई आज हामीले समाजको थ्रुबाट एउटा सम्मानको साथमा उहाँहरूलाई हामीले एउटा स्मृति चिन्ह प्रदान गरेर सम्मान जनाएको छौँ। साथसाथै हाम्रा समाजमा रहेका अन्य जति पनि हाम्रा कर्मठ सदस्यहरू जसले समाजको निम्ति आफ्नो तन मन धन दिएर समाजलाई अघि बढाइराखेको छ र ती सदस्यहरूलाई पनि आज हामीले सम्मानको साथमा आज हामीले स्मृति चिन्ह प्रदान गरेर आज हामीले उहाँहरूलाई सम्मान दिएका छौँ। र अति नै एउटा महत्त्वपूर्ण क्षण थियो। र यसगरी आज हामी सम्झना राख्छौँ कि हाम्रा दार्जिलिङका नागरिक, हाम्रा नागरी चियाकमान निवासी हाम्रा रङ्गीत मझुवा प्राथमिक पाठशालाका भूतपूर्व शिक्षक सर पदम केशर गिरीज्यूलाई पनि हामी सम्झनामा राख्न चाहन्छौँ, किनकि आजभन्दा 60 वर्ष अगाडि 20 अगस्त 1964को दिन उहाँले नै यस क्षेत्रमा एउटा समाज खोलिनुपर्छ भन्ने एउटा समाजको अवधारणा चाहिँ उहाँले नै राख्नुभएको थियो र आज हामीले उहाँलाई सम्पर्क गर्ने कोसिस गऱ्यौँ तर सम्पर्क हुन सकेन र सम्पर्क नभए पनि उहाँलाई हामी यो मिडियाको मार्फतद्वारा नै आज हामीलाई धन्यवाद दिन चाहन्छौँ र अवश्य एक दिन हामी समाजको प्रतिनिधिलाई लिएर उहाँकै निवासमा गएर आज हामी उहाँलाई एउटा सम्मान गर्नेछौँ भन्ने पनि हामीले सोचेका छौँ। र आज एकदमै राम्रो कार्यक्रम भयो। हाम्रो गाउँ समाजका विभिन्न अन्य गाउँका समाजका प्रतिनिधिहरूलाई पनि आज हामीले निमन्त्रणा दिएका थियौँ, उहाँहरू उपस्थित भइदिनु भयो र हाम्रो कार्यक्रमलाई सफलीभूत पारिदिनु भयो र जति पनि उपस्थिति दिएर आजको हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा सम्पूर्णलाई आज हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
विशेष तपाईँहरूको यो जुन चाहिँ त्रिरत्न समाजको सदस्यहरू कति घर हुनुहुन्छ तपाईँहरू?
यस्तो थियो, अब हाम्रो चाहिँ पहिला चाहिँ गाउँमा चाहिँ समाज चाहिँ एउटै समाज थियो, होल गाउँ नै एउटै समाज थियो। तर बादमा कतिवटा अब तालमेलमा असुविधा भएको कारणले गर्दा, पपुलेसन बढेको कारणले गर्दा, घरहरू बढेको कारणले गर्दा आज हामीले समाजलाई एउटा सञ्चालनको निम्ति चाहिँ हामीले दुई भागमा क र ख गरेर बाँडेको छौँ। र अहिले हामी कले चाहिँ हामीले यो एउटा हिरक जयन्ती पालन गरिरहेछौँ र यसमा चाहिँ हाम्रो जम्मा अहिले 63 घर रहेको छ।
अन्य उपरान्त दुईवटा भएकोमा चाहिँ अन्य अर्को समाजमा कति हुनुहुन्छ तपाईँ, जम्मा कति हुनुहुन्छ?
झन्डै हाम्रो त टोटल गऱ्यो भने त अब हाम्रो झन्डै हाम्रो 150 जस्तो पुग्छ है। तर अब एकदमै ज्यादा भएको कारणले गर्दा, क्षेत्रफल पनि ठुलो भएको, अहिले घरहरू बढेको कारणले गर्दा, कतिवटा सञ्चालन गर्नुमा असुविधा भएको कारणले गर्दा हामी एउटा नङमासुको सम्बन्धमा रहेर हामीले क र ख गरेर चाहिँ हामीले सञ्चालन गरिराखेको छौँ।
हुन्छ, समय दिनुभयो, धन्यवाद।
हुन्छ, धन्यवाद।